नमस्ते, शुभरात्रि। रातिको 9:30 बजेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विस्तारित बैठक स्थल चितवनको सौराहाको सिटी हलबाट बोलिरहेको छु। राष्ट्रिय स्वतन्त्र पार्टीको दुई दिने विस्तारित बैठक समापन हुँदैछ। हलभित्र कार्यवाहक सभापति डीपी अर्यालले समापन मन्तव्य व्यक्त गर्दै हुनुहुन्छ। हिजो र आज राष्ट्रिय स्वतन्त्र पार्टीको विस्तारित बैठक यहाँ भएको थियो। अन्तिम अन्तिम क्षणमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो दुई दिने विस्तारित बैठकको निष्कर्ष विज्ञप्ति मार्फत सार्वजनिक गरेको छ। 11 बुँदे विज्ञप्ति मार्फत यो दुई दिने बैठकमा के के निष्कर्षहरू आए भन्ने बारे राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट पारेको छ। म यो विज्ञप्तिको धेरै चर्चा गर्दिनँ। म खर्र यो विज्ञप्तिलाई पढेर यहाँहरूलाई जानकारीका लागि यो बैठकले के निष्कर्ष निकाल्यो भन्ने अवगत गराउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको विस्तारित बैठक कार्तिक 21-22मा देशभरबाट उपस्थित आमन्त्रित प्रतिनिधिहरूबीच देशको पछिल्लो समग्र परिस्थिति, अप्रत्याशित रूपमा विकसित राजनीतिक घटनाक्रम, प्रतिनिधि सभा सदस्यको घोषित निर्वाचन, जनजीविकाका सवाल र पार्टीको आन्तरिक जीवन एवं तत्कालीन कार्यभारबारे गहन छलफल भयो। केन्द्रीय समितिका सदस्यसहित देशभरबाट आमन्त्रित करिब 400 प्रतिनिधि सहभागी रहेको विस्तारित बैठकमा कार्यवाहक सभापति डीपी अर्यालले राजनीतिक प्रतिवेदन, उपसभापति डाक्टर स्वर्णिम वाग्लेले चुनावी वाचा पत्रको अवधारणा, महामन्त्री कविन्द्र बुर्लाकोटीले सांगठनिक प्रतिवेदन, सहमहामन्त्री विपिन कुमार आचार्यले उम्मेद्वार छनौट रूपरेखा र सचिवालय सदस्य दीपक बोहराले हस्ताक्षर अभियान सम्बन्धी प्रतिवेदन पेश गर्नुभएको थियो। पाँचवटै प्रतिवेदन उप समूहगत छलफलमा सहभागी रहेका 7 समूहले सुझाव दिएका थिए। केन्द्रीय समितिले प्राप्त सुझावहरू ग्रहण गरी ती प्रतिवेदनलाई समृद्ध बनाउनेछ। विस्तारित बैठकमा केन्द्रीय सदस्य डाक्टर तोसीमा कार्की, केन्द्रीय संगठन विभागका सचिव शङ्कर श्रेष्ठ तथा चितवन, झापा, रूपन्देही जिल्ला समितिले सुझाव पेश गरेका थिए। बैठकमा प्रस्तुत विभिन्न प्रतिवेदन र आमन्त्रित प्रतिनिधिहरूले व्यक्त गरेको चासो र चिन्ता उप भएको छलफलका आधारमा राष्ट्र र जनताको हितलाई सर्वोपरि राखी राष्ट्रिय राजनीतिमा पार्टीको भूमिका प्रस्ट्याउन तथा पार्टीको आन्तरिक जीवनलाई निर्देशित गर्न विस्तारित बैठकले निम्न निष्कर्ष निकालेको छ। 1. फागुन 21 गतेका लागि घोषित प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित बनाउने आधार तयारीका लागि दलहरूसहित सम्बद्ध सरोकारवालासँगको संवादलाई घनीभूत बनाउन तथा सुरक्षा लगायत प्राविधिक र बन्दोबस्तीका अन्य तयारीलाई क्रमशः मजबुत र प्रभावकारी बनाउनेतर्फ सरकारलाई थप गम्भीर हुन आग्रह गर्दछौं। विदेशमा रहेका नेपालीलाई मतदान गर्ने व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण गराउँछन्। साथै छिटफुट असन्तुष्टि रहे पनि निर्वाचन प्रक्रियामा सक्रिय सहभागी भई लोकतान्त्रिक अभ्यासलाई थप सुदृढ पार्न सम्पूर्ण राजनैतिक दलहरूलाई आह्वान गर्दछौं। 2. घोषित निर्वाचनको परिणाम देश र जनताको सर्वोपरि हित एवं राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा हुने गरी जनमत निर्माणमा लाग्न पार्टीका सम्पूर्ण संरचना, सदस्य एवं शुभेच्छुकलाई आह्वान गर्दछौं। पार्टीले अगाडि सारेका दृष्टिकोण, एजेन्डा र उम्मेद्वारहरूको पक्षमा मत मार्फत जनविश्वास व्यक्त हुने गरी प्रभावकारी योजना निर्माण एवं परिचालनमा केन्द्रित हुन पार्टी संरचना र पंक्तिलाई विशेष आह्वान गर्दछौं। 3. जेनजी आन्दोलनका क्रममा भएका मानवता विरोधी घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाहीको माग गर्दछौं। साथै आउँदा दिनमा राज्यका निकायमा जेनजी आन्दोलनको भावना र म्यान्डेट अनुसार उनीहरूको सहभागिता सुनिश्चित गर्न पनि माग गर्दछौं। 4. प्रतिनिधि सभा सदस्य निर्वाचनको उम्मेद्वार छनौट लगायत चुनावी प्रक्रिया पूर्णतः पारदर्शी, निष्पक्ष र जनविश्वास योग्य बनाउने प्रतिबद्धता व्यक्त गर्दछौं। त्यस्तै चुनाव केन्द्रित संयन्त्र, मापदण्ड र विधि निर्माण गर्दा पार्टी संरचना र पंक्तिको अपनत्व हुने वातावरण बनाउन केन्द्रीय समितिलाई विशेष ध्यानाकर्षण गराउँछौं। 5. राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली जनताको प्रिय र विश्वास योग्य शक्ति बनाउन पार्टीभित्र आन्तरिक लोकतन्त्रको सुदृढीकरण र समावेशितालाई थप व्यवस्थित र प्रोत्साहित गर्नेछौं। पार्टी रूपान्तरणको पक्षमा व्यक्त भएका आवाज र प्रस्तावलाई विधि प्रक्रिया अन्तर्गत नै सम्बोधन गर्ने तथा निर्णय प्रक्रियामा सबै तहका समिति र सदस्यहरूको सहभागिता सुनिश्चित गर्ने वातावरणलाई क्रमशः फराकिलो बनाउन प्रतिबद्ध छौं। 6. देशमा बलियो वैकल्पिक राजनीतिक शक्तिको निर्माणका लागि ध्रुवीकरण अपरिहार्य रहेकोमा एकमत छौं। यसका लागि समान विचार भएका परिवर्तनकारी शक्तिसँग संवाद, सहमति र सहकार्यमा जोड दिन केन्द्रीय समितिलाई विशेष आग्रह गर्दछौं। परम्परागत राजनीतिक शक्तिको विकल्प खोज्ने जनचाहनालाई सम्बोधन गर्न रास्वपाको भूमिका विशेष र प्रभावकारी हुनुपर्नेमा जोड दिन्छौं। 7. राष्ट्रिय हित, सार्वभौम सत्ता र स्वाभिमानको रक्षा, पारदर्शी र जवाफदेही सेवा प्रवाह, भ्रष्टाचार मुक्त समाज निर्माण एवं समतामूलक समृद्धिको पक्षमा निरन्तर सक्रिय हुनेछौँ र दबावपूर्ण हस्तक्षेप पनि गर्नेछौँ। जनस्वतन्त्रता र जनजीविकाको पक्षमा निरन्तर पैरवी गरिरहनेछौँ। 8. राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेमाथि लगाइएको मुद्दा राजनीतिक प्रतिशोधको परिणाम स्वरूप दायर गरिएको एक नियोजित र बदनियतपूर्ण परिणाम भएको र यसले लोकतान्त्रिक अभ्यासमाथि प्रहार गर्दै जनविश्वासलाई समेत कमजोर पार्ने काम गरेको ठान्दछौँ।
सरकारले शक्तिको दुरुपयोग गर्दै विपक्षी विचारलाई दबाउने यस प्रवृत्तिले जनताको म्यान्डेटमाथि प्रत्यक्ष प्रहार गरेको छ। देशभर सञ्चालन गरिएको हस्ताक्षर अभियान मार्फत 40 लाख भन्दा बढी नागरिकले पनि यो मुद्दा राजनीतिक प्रतिशोध र अन्यायपूर्ण भएको भनी ऐक्यबद्धता जनाएका छन्। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक प्रतिशोधको उपकरणका रूपमा प्रयोग गरिएका मुद्दाहरूलाई न्यायालयले निष्पक्ष, स्वतन्त्र र द्रुत न्यायिक प्रक्रिया मार्फत निष्कर्षमा पुर्याउन माग गर्दछ। यस्तो न्यायिक निष्पक्षता र शीघ्र सुनवाईले मात्र लोकतन्त्र र कानूनको शासनप्रति जनविश्वास पुनः स्थापित गर्न सक्नेछ भन्ने हाम्रो विश्वास छ। 9। अप्रत्याशित राजनीतिक परिस्थितिका कारण फागुनमा प्रतिनिधि सभा सदस्यको निर्वाचन हुने भएकाले पूर्व घोषित मिति फागुन 7 देखि 9 सम्म महाधिवेशन गर्न नसकिने वस्तुगत परिस्थिति महसुस गर्दै चुनाव भएको 6 महिनाभित्र महाधिवेशन गर्ने गरी तालिका ल्याउन केन्द्रीय समितिलाई आग्रह गर्दछौं। चुनावी अभियानसँगै तल्ला समितिहरूको अधिवेशनलाई निरन्तरता दिन प्रतिबद्ध छौं। 10। 2082 फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक निर्वाचन प्रणालीतर्फको उम्मेद्वार आह्वान आजैबाट गरिएको छ। सहमहामन्त्री विपिन कुमार आचार्यले प्रस्तुत गरेको उम्मेद्वार छनौट रूपरेखामा आधारित रहेर उम्मेद्वारी आह्वान गरिएको हो। क। उम्मेद्वारी दिने योग्यतामा केही कुराहरू थप्दै सार्वजनिक पदको दुरुपयोग नगरेको सो घोषणा, शैक्षिक प्रमाणपत्रको प्रमाणीकरणको सो घोषणा, वैवाहिक अवस्थाको वैध स्पष्टताको सो घोषणा, सार्वजनिक रूपमा प्रमाणित घृणात्मक अभिव्यक्ति, दुर्व्यवहार, धम्की, जात लिङ्ग आधारमा अपमान तथा कमजोर समूहको शोषण जस्ता आचरण नगरेको सो घोषणा र आफूले परिवारको वा एकै घर सदस्यले आफ्ना आधारभूत आवश्यकताहरू आफू प्रतिनिधि सभा सदस्य हुँदासम्म स्थिर रूपमा पूरा गर्न सक्ने नियमित र पारदर्शी आम्दानी स्रोतको सो घोषणालाई अनिवार्य गरिएको छ। ख। उम्मेद्वार छनौट प्रक्रियाको 50% भाराङ्क बोक्ने प्रारम्भिक निर्वाचन, मतदाता नामावली, मतदान, मतगणना, नतिजा प्रकाशन तथा सम्बन्धित निर्णयहरू सम्पूर्ण रूपमा पारदर्शी, विधिसम्मत र निष्पक्ष भए नभएको तथ्यपरक रूपमा मूल्याङ्कन गर्न पार्टीले अडिट समिति पनि बनाउने भएको छ। ग। परम्परागत समानुपातिक बन्द सूचीको खाकालाई थप उन्नत, वैज्ञानिक र वस्तुपरक बनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले संविधानले निर्दिष्ट गरेको जातीय क्लस्टर मात्र नभई क्लस्टरमा आधारित जनसाङ्ख्यिक प्रादेशिक अनुपात र 2079 को आम निर्वाचनमा पार्टीले प्राप्त गरेको समानुपातिक मतको प्रादेशिक अनुपातका आधारमा 110 जना उम्मेद्वारको बन्द सूचीको खाका निर्माण गरेको छ। यो व्यवस्थाले प्रदेशको समानुपातिक प्रतिनिधित्व मात्र सुनिश्चित गरेको छैन, देशको क्लस्टरका आधारमा जनसाङ्ख्यिक अनुपातलाई पनि सम्बोधन गरेको छ। र जेनजीको स्पिरिटको प्रतिनिधित्वलाई समानुपातिक बन्द सूचीमा समेट्दै 40 वर्ष मुनिका युवाका लागि उनीहरूको जनसङ्ख्या अनुपातकै आधारमा 27% प्रतिनिधित्व सुनिश्चित गरिएको छ। त्यसैगरी प्रदेशबाट उम्मेद्वार बन्न फर्किने नेपालीका लागि 10% प्रतिनिधित्व सुनिश्चित गरिएको छ। न 2079 को प्रतिनिधि सभा समानुपातिक तर्फबाट प्रतिनिधि सभा सदस्य बनेका पार्टी सदस्यले 2082 फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिक तर्फ उम्मेद्वार दिन नपाउने व्यवस्था पनि पार्टीले गरेको छ। 11। विस्तारित बैठकको मूल व्यवस्थापन समिति, चितवन जिल्ला समिति, चितवनका स्थानीय समितिहरू, र्याटका साथीहरू तथा स्वयंसेवक, सञ्चारकर्मी, सुरक्षाकर्मी र आतिथ्यता प्रदान गर्ने रत्ननगर नगरपालिका, सौराहाका होटल व्यवसायी र स्थानीयप्रति धन्यवाद व्यक्त गर्दछौँ। सौराहा चितवन, 22 कार्तिक 2082। यो चितवनको दुई दिने विस्तारित बैठकका निष्कर्षहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले 11 बुँदामा संश्लेषण गरेर यसलाई सार्वजनिक गरेको छ र भित्र समापन मन्तव्य, कार्यवाहक सभापतिको समापन मन्तव्य भइरहेको छ। त्यो समापन मन्तव्यसँगै यो दुई दिने चितवनको राष्ट्रिय विस्तारित बैठक यही सकिन्छ। यो अन्तिम अपडेट चितवनबाट मैले गराएँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। जय घण्टी।